बालेन्द्र शाह र रवि लामिछानेको बीचमा तुलनात्मक रूपमा रवि लामिछाने अलि बढी सही हुन् भन्ने कुरा हो। तर यति बेला के भयो भने रवि लामिछाने र सिङ्गो रासोपालाई भूतले खाजा खाने बेला गतिविधि गरे जस्तो परिस्थिति बन्न गयो उहाँहरूको सन्दर्भमा। किन भयो भने नेपाली उखान छ एउटा, मन परेको मान्छे जेठाजु परेपछि के हुन्छ भन्दा बे गर्न नि मिलेन, केही गर्न नि मिलेन भने जस्तै तपाईँको चाहिँ रवि लामिछाने सबै नेपाली जनताको नेतृत्व गर्न सक्छन् भन्ने भएको मुद्दा मामला पनि उनीहरूलाई लाग्यो। र जसरी रासोपाका केही नेताहरूले अलिक उग्रपन्थी देखाउँदाखेरि जो जेनजी आन्दोलनलाई अब मिसगाइड गर्न खोजेको जस्तो देखिँदाखेरि आज रविको व्यक्तित्व विवादमा पर्यो। नत्र अहिले भएका नयाँहरूभन्दा रवि लामिछाने नेतृत्व गर्न सक्ने मान्छे नै हुन्। तर जुन उनले चाहिँ धैर्यता देखाउनु पर्थ्यो चाहिँ नेपालको चौथो राजनीतिक दलको सभापति भएको हिसाबले त्यो धैर्यता देखाउन नसकेको कारण र जुन आन्दोलनको वस्तु स्थिति चाहिँ मूल्याङ्कन गर्न नसक्दाखेरि त्यही आन्दोलनले हाई हाई गरेर अघिल्लो दिन उनलाई रिहा गर्यो भने त्यही आन्दोलनले फेरि उनलाई बाई बाई गर्ने स्थितिले फेरि सामाजिक सञ्जालमा चाहिँ ट्रेनै चलाएर रविलाई पक्राउ गर्नुपर्छ अथवा सहकारी ठगलाई निकाल्नको निम्ति जेनजी आन्दोलन होइन भन्ने किसिमको जुन अभियान चल्यो त्यो अभियानले एकै दिनमा रविको राजनीतिलाई एउटा धमिलो चाहिँ बादलतिर धकेलिदिने काम गर्यो।
यो सँगै अहिले चितवनमा जसरी रासपाले चलाएको कार्यक्रम छ त्यो भिड न रासपाले किनेको हो न कसैबाट परिचालित हो, त्यो उनीहरूलाई नै जानुन्, उनीहरूले जानुन्। तर रासपाका अधिकांश नेताको उपस्थिति चितवनमा सँगसँगै त्यहाँको बाक्लो उपस्थितिले रवि साँच्चीकै निर्दोष छ भन्ने देखाएको छ कि रासपा चाहिँ वैकल्पिक शक्ति हो भनेर देखाउने प्रयास गरेको हो?
रासोपा वैकल्पिक शक्ति हो भन्ने कुरा चाहिँ गए चुनावमा 79को चुनावमा पुष्टि भएको कुरा हो। 6 महिनामा पार्टी खोलेको 6 महिना 1 वर्षमै 20-21 सिट सहित चाहिँ ठुलो पार्टी बन्ने कुरा आफैमा महत्त्वपूर्ण विषय थियो। तर अहिलेको तत्कालीन परिस्थितिमा रवि लामिछाने बाहेक रासोपा हाँक्न सक्ने उचित पात्र नभएर अथवा रासोपाले त्यो पात्रलाई स्थापित गर्न नचाहेर हो रासोपा भन्ने पार्टी एउटा किसिमको चाहिँ अन्यलतामा फस्यो। त्यो अन्यलताको कारण अहिलेको क्रेज कोतिर छ भन्ने पुष्टि गर्नलाई कि फागुनको 21 गते चुनाव हुनु पर्यो। हर्क साम्पाङ पूर्वबाट चाहिँ अभियान चलाइरहेका छन्, कुलमान घिसिङ चाहिँ चुपचाप सरकारमा बसेर चाहिँ पार्टी खोल्ने एउटा योजनामा छन्। अब बालेन शाह बन्द कोठामा बसेर कसलाई शक्तिमा ल्याउने, कसलाई पछार्ने, कसलाई उचाल्ने भनेर योजना बुनिरहेका छन्। त्यसकारण अहिले रविको पक्षमा देखेको जुन क्रेज, जुन रवि निर्दोष हुन् भन्ने आम जनताको चाहना पनि आम जनताले रविले नचाहेको भने चाहेका हुन्, तर उनी आफै रवि आफै समस्या हो कि भन्ने यति बेला आम जनतालाई लाग्न थाल्यो। र अबको परिस्थितिमा भनेको के हो भने रवि लामिछानेलाई जिताएर काम छैन के हो, दुई पटक जिताउँदा पनि आखिर विवादमा फसेको फसै, जेल परेको परे भनेपछि अब चाहिँ रवि लामिछाने के हो भन्ने कुरा आम जनतालाई पर्यो।
अहिले जनता यसरी विभाजित भयो कि अब मेयर बालेन्द्र शाह स्वतन्त्र रोजौँ उनी गाँजा खाएर लेख्छन् भन्ने आरोप लागेको छ।
हो,
तपाईँले भन्नुभएको जस्तै रवि लामिछाने रोजौँ उनी सधैँ विवादमा पर्छन्। अहिलेको रोजाइमा रोज्न पर्यो भने रवि कि बालेन?
अहिलेको रोजाइमा रोज्न पर्यो भने रवि नै हुन्, किनकि बालेन एउटा कुनै षड्यन्त्रको एउटा झुन्ड जस्तो अथवा कुनै षड्यन्त्रकारी ढङ्गबाट बनाएको योजनाको एउटा पात्र जस्तो देखिए, उनी कसैले रिमोट क्लिक गरेर बोल भनेपछि बोल्ने, नबोल भनेपछि नबोल्ने जस्तो देखियो। तर रवि लामिछाने चाहिँ फिल्डमा गएर नेतृत्व लिन्थे, त्यस कारणले गर्दा रवि लामिछाने राम्रो हो भन्ने आम जनतालाई परेकै हो र रियल हिसाबले हेर्ने हो भने पनि रवि लामिछाने नेतृत्व नै हो होइन। तर उनीमाथि लागेका मुद्दाहरू फैसला नहुँदा उनको राजनीतिक भविष्य अहिले गन्जागोलमै छ। तर बालेन भन्दा उनी चाहिँ तुलनात्मक हिसाबले रवि निकै गुणा ठिक हो भन्ने लाग्छ।
अब स्वतन्त्र मेयर तिनको निकै नाम चर्चामा आउँछ। उसो त धरानका मेयर हर्क साम्पाङ, काठमाडौँका मेयर बालेन्द्र शाह र धनगढीका गोपी हमाल, यी तीन पात्र रोज्न पर्यो भने को रोज्नुहुन्छ?
गोपी हमाल।
गोपी हमाल।
गोपी हमाल किन गोपी हमाल भन्दा एउटा बोलेको बोलै गर्ने, नबोल्न एकछिन चुप लागेन भन्दा पनि होइन म बोल्छु भनेर चट्टारिएर चाहिँ भाग्ने बाख्रो जस्तो बोलेको बोलै गर्नु पर्ने, अर्को बोल्दै नबोल्ने, बोल्दै नबोल्ने, गाँजा खाएको छुरा बोल्ने कि चाहिँ कुनै त्यस्तो अप्ठ्यारो परिस्थितिलाई उचाल्न पर्यो अथवा ध्वंसात्मक गतिविधि गर्न पर्यो अथवा चाहिँ कुनै भद्रगोलता निम्ताउनु पर्यो भने मात्रै बोल्ने होइन। त्यसले गर्दा बोल्दै नबोली काम गर्ने, जनताको पक्षमा काम गर्ने चाहिँ गोपी हमाल हो। किन गोपी हमाल हो भने यति बेला बालेन शाह, हर्क साम्पाङ भन्दा गोपी हमाल धेरै चर्चित हुन्थे। गोपी हमाल चाहिँ धनगढीमा छन्, अलिक पर छन्, मिडियाको पहुँचमा कम छन्, त्यसपछि राजधानीभन्दा बाहिर छन् होइन। अनि उनी चर्चामा आउने हिसाबले पनि अरू भन्ले भन्दा बालेनले र हर्कले भन्दा उनले चर्चामा आउन धेरै रहर नगरेको जस्तो देखिन्छ। वास्तवमा नेपाली जनतालाई चाहिने मान्छे त्यस्तै हो।
तर अहिलेको आवश्यकता, अहिलेको यो जेनजी पुस्ता भनेको सुस्ताएर बस्ने जो गोपी हमाल जस्तो पनि त होइन नि। काठमाडौँका मेयर बालेन्द्र शाह जस्तो, धरानका मेयर हर्क साम्पाङ जस्तो अहिले भएको कुरा अहिले त्यसको प्रश्न उत्तर हाजिर जवाब जस्तो समयमा चुप्लाएर बस्ने मेयर कसरी उचित हुन्छ?
वास्तवमा के हो भने हर्क साम्पाङ प्रवृत्ति पनि गलत हो, बालेन प्रवृत्ति पनि गलत हो। हर्क साम्पाङलाई तँलाई जिम्मेवारी दिन्न त होइनस् भनेर भन्दा पनि मलाई नै चाहियो, मै हो भनेर आउनुपर्ने, त्यो पनि राम्रो होइन नि त। त्यो पनि दालमा कुच काला आयो कि।
होइन, कोही नभएको बेला म गर्छु भनेर एउटा लिडरसिप त थियो नि उहाँमा, क्षमता थियो नि।
वास्तवमा कोही नभएको होइन, सबै थिए। मिडिया अथवा आम जगत अथवा नेपाली सेना सबै चाहिँ समाजले उहाँहरू मात्रै हो कि भन्ने जस्तो बनाइदिएको हो। उहाँहरूभन्दा दिग्गज मान्छे समाजमा एक से एक मान्छे धेरै छन्। जस्तो रवि लामिछानेलाई निकालेर चाहिँ बनाउनु खोज्ने, त्यसपछि चाहिँ हर्क साम्पाङलाई नै बनाउनुपर्छ भन्ने, बाले नै चाहिन्छ भन्ने, यो सबै अतिवाद हो। अतिवादले नेपाली समाजलाई ठिक ठाउँमा कहिले पनि पुर्याउँदैन। वास्तवमा नेपाली समाज चाहिँ जता भिड त्यतै लम्केको कारण, भिडको चाहिँ कुरा सुनेको कारण होइन, भिडले जे भन्छ त्यही मानेको कारण आज नेपाली समाज यो दुर्घटनामा फस्यो। वास्तवमा नेपाली जनताको बिचमा जाने, मजाले जनतासँग छलफल गर्ने होइन, जनताले दिएको जिम्मेवारी स्वीकार गर्ने र जनतालाई बुझ्ने लिडर नै आजको आवश्यकता हो।
अब तपाईहरु जस्ता बुद्धिजीवी, तपाईहरु जस्ता समाजसेवी, तपाईहरु जस्ता विभिन्न खालका घटना परिघटनाको वकालत गर्ने व्यक्तिले बुझेको कुरा तर यति बेला नेपालको अदालतले पनि बुझेन भन्ने, जो रवि लामिछानेको केसमा उनी हिजै छुट्नुपर्ने, आजै छुट्नुपर्ने, भोलि नै छुट्नुपर्ने भन्ने जुन आश गरेका थिए जनताले, राजसभाले, त्यो भइरहेको छैन। के तपाईँ जस्ता दिग्गज व्यक्तिको अभाव हो नेपाली अदालतमा?
होइन, अहिले रासोपालाई चाहिँ एउटा घाँटीमा, रासोपाको घाँटीमा एउटा तरबार झुन्डिएको छ होइन। त्यो तरबार चलाउन गाह्रो भएको छ रासोपालाई। तपाईँको चाहिँ जुन परिस्थितिले, जुन घटनाक्रमले रासोपा पार्टी जन्मियो, जुन विवादका बीच नयाँ र पुरानोको चाहिँ जुन लडाइँका बीच रासोपा पार्टी जन्मियो, त्यही परिस्थितिले रासोपालाई बनायो। तर आज रासोपा के छ भने खाउँ भने तपाईँको कान्छो बाउको अनुहार, नखाउँ भने दिनभरिको शिकार भन्ने जस्तो दुःख गरियो, पार्टी बनाइयो, सांसद पनि भइयो, मन्त्री पनि भइयो, छोडेर जान पनि सकिन्न। अनि नछोडौँ भने सभापतिलाई मुद्दाको लर्को लागेको छ, लागेको छ होइन। फेरि एउटा कुरा के छ भने मान्छेले बुझेका छैनन्, रवि लामिछाने आफै जेल खोज्दै गएको हो। 1 करोड चाहिँ धरौटी के अरे जरिवाना धरौटी तिर्न पर्यो, रकम तिर्न पर्यो भनेर यो धरौटी रकम मिना गर भन्न गएको हो नि त। त्यसपछि हो नि त पूर्व पक्षमा हानेको।
हो।
नत्र त 1 करोड चाहिँ पोखराबाट चाहिँ 1 करोडमा उसलाई धरौटी तोकेर जब निस्केका थिए उच्च अदालतबाट निस्केका थिए, त्यसपछि चुपचाप बसेको भए हुन्थ्यो होइन। कास्की जिल्ला अदालतबाट निस्किसकेपछि उनी फेरि दोहोऱ्याएर चाहिँ के गरे, धरौटी रकम कम गर भन्न गए। धरौटी रकम कम गर भनेर भन्न जाँदाखेरि उल्टो पूर्व पक्षमा हालिदियो होइन। त्यो भएर रासोपा चाहिँ एउटा ठुलो विवादको भुमरीमा छ। रासोपामा अहिले कुलमान घिसिङ आउने, बाबुराम भट्टराई आउन खोज्ने, जनार्दन शर्मा आउन खोज्ने, रासोपा एउटा थलो चाहिँ बन्यो होइन। तर त्यो थलो कसको हो, त्यो कस्तो खालको थलो हो, त्यो कस्तो खालको संरचना हो, कस्तो खालको पार्टी हो भन्ने कुरा चाहिँ आफैमा यो चाहिँ अन्यल ग्रस्त भयो। र रवि लामिछाने भनेको चाहिँ मुद्दै मुद्दाको मान्छे हो भन्ने टाइपको सृजना भयो। अब यो आजभोलि छुट्छन् छुट्छन् भन्ने छ, अब एउटा मुद्दा भए पो छुट्ने, जिल्लै पछि मुद्दा छ होइन, अझै 5-7 वटा जिल्लामा मुद्दा छ। अनि कहिले टुङ्ग्याउने के मुद्दा? नेपालको मुद्दा अदालत देखिहाल्नु भएको छ।
भनेपछि नेपालको कान्छो न्यायाधीश भनेर जति बेला मिडियामा चर्चामा आउनुभयो, उहाँले रवि लामिछानेको लागि पुरा ढोका खुल्ला गरिदिनु भयो, तिमी बाहिर हिँड भन्नुभयो।
हो किन भन्नु
तर उहाँले चाहिँ होइन, मलाई चाहिँ अन्याय भयो है, म चाहिँ भित्रै बस्नुपर्ने भनेर जेल खेप्दै जानुभयो फेरि।
हो, जेल खोज्दै जानुभयो त, नत्र धरौटी रकम बुझाइसकेपछि चुप लाएर मुद्दा लडेर बसेको भए त हुन्थ्यो नि। त्यो धरौटी रकम चाहिँ 1 करोड धरौटी रकम बेसी भयो, मलाई सफाइ चाहियो भन्दै गएको हो नि त, भनेपछि न्यु खोज्दै गएको कि फेरि निर्णय चाहियो भने त फेरि निर्णय दियो त। अब तपाईँलाई बाहिर बस्नु भनेर हामीले वातावरण बनाइदियौँ, अब तपाईँलाई बाहिर बस्नु मन परेन भित्रै बस्नुहोस् भनेर डिसिजन गरिदिउँ, निर्णय गरिदिउँ,
भनेपछि आन्दोलनको हुल पनि कहिलेकाहीँ एउटा अघिल्लो हुलले डाङडाङ गर्यो, उनी भागिहाल्छन्, दोस्रोचोटि जो जान्छ उनलाई प्रहरीले समातेर भित्र हाल्छ।
भाइहाल्छ। हाल्छ।
तसर्थ त्यही रूपमा चाहिँ रवि लामिछाने परे।
रवि लामिछाने चाहिँ अलि यति ठुलो नेता भइकन उहाँले केही कुरा चाहिँ अलि छिटो गर्न खोज्नुभयो, अलि छिटो परिणाम खोज्ने मान्छे हो कि जस्तो लाग्न थालेको। अहिले चाहिँ मलाई अलि पहिला परिपक्व मान्छे लाग्थ्यो होइन, अहिले चाहिँ भिडबाट देख्यो कसैले हौसायो भने ए म छु है भनेर हात हल्लाएर दौडिहाल्ने होइन। नत्र तपाईँको चाहिँ यति धेरै जस्तो 30,000 कैदीबन्दी मध्येमा कोही निस्केका थिएनन्। जुन दिन रवि लामिछाने नखु कारागारमा थिए कोही पनि निस्केका थिएनन्। जब रवि लामिछाने निस्के, रवि लामिछानेको पछाडि को निस्के थाहा छ? जनकपुर बमकाण्डको खुङ्खार अपराधी सञ्जय शाह टाक्ला भन्ने निस्के, पूर्व राज्य मन्त्री होइन, जो देखेर देश थरथर काम, तराई पुरै काम छ होइन। सञ्जय शाह टाक्ला निस्केपछि सबै नखुका कैदीले चाहिँ तपाईँको जेल भत्काएर निस्किने स्थिति बन्यो। नखुका कैदीबन्दी निस्केर के गरे? सुन्दरामा आएर जेल भत्काए। त्यसपछि आज रवि लामिछानेकै कारण भनौँ, आज पनि तपाईँको 7,000 भन्दा धेरै कैदीबन्दी बाहिर छन्। समाज असुरक्षित छ।
तर नखु कारागारको जेलरले भनिसकेको अवस्था छ, उहाँकै कारण जेल जोगियो भन्नुहुन्छ, तपाईँ फेरि उहाँकै कारण सबैजना भागे, हत्यारा भागे, जेलर भागे अर्थात् कैदीबन्दी भागे भन्दै गर्दाखेरि तपाईँले देख्नु भएको र उहाँले भोग्नु भएको फरक हो?
हो, यस्तो छ। नेपालको कर्मचारी चाहिँ कस्तो छ भने भिडले जे बाध्यता बनाउँछ, बाध्य बनाउँछ, भिडले जे बाध्य बनाउँछ त्यही उत्तर दिने, त्यही कुरा भन्ने नेपालको कर्मचारी हो कि। अब अस्ति त्यत्रो गोली चल्यो होइन, प्रधानमन्त्री भन्नुहुन्छ मैले गोली हान्ने आदेश दिएको छैन भन्नुहुन्छ, गृहमन्त्री भन्नुहुन्छ मैले गोली हान्ने आदेश दिएको छैन भन्नुहुन्छ, अनि आइजिपी भन्नुहुन्छ मैले पनि गोली हान्ने आदेश दिएको छैन भन्नुहुन्छ होइन। गोली कसले हान्ने आदेश दियो त? कसले? रोबोटले हान्यो गोली? फिल्डमा त प्रहरी थिए होला नि त। अब कसलाई कारवाही गर्ने? त्यो फिल्डमा खटिएको हल्दारलाई कारवाही गर्ने, जो आन्दोलनमा खटिएको थियो त्यो हल्दारलाई कारवाही गर्ने कि कसलाई कारवाही गर्ने? गोली चलाउने हल्दारलाई कारवाही गर्ने? जिम्मा कसले लिन्थ्यो? यत्रो ठुलो देशमा घटना घट्यो, यत्रो ठुलो विध्वंस मच्यो, यत्रो ठुलो ठुलो चाहिँ आन्दोलन भयो, त्यो आन्दोलनको चाहिँ जिम्मा कोही पनि लिन्न भन्छ। त्यो भएर चाहिँ यहाँका जेलरले के बोल्छन्, यहाँका चाहिँ कर्मचारीले के बोल्छन् भन्ने कुरा चाहिँ यो एकदम रहस्यमय कुरा छ क्या। नेपालमा त जे बोल्दै नि हुने भयो क्या अब त। नेपाल त ठुलो अराजकतातिर उन्मुख भयो क्या अब।
अब यसरी विश्लेषण गर्दै गर्दाखेरि राजसभाको आजकै कार्यक्रम चितवनको हेर्ने हो भने जुन खालको अहिलेको इतिहासलाई लगभग यो जेनजी पछिको अर्को अनौठो घटना पनि हो। उसो त आजै राजसभाको कार्यक्रम आजै बालेन्द्र शाह र उपमेयर सुनिता डङ्गोलको बाहिर निक्लिएर जुन खालको उहाँले देखाउनु भएको जनतामाझको एउटा लोभ छ नि, यो बालेन्द्र शाहले जनतालाई हिजोको जेनजीको आरोपबाट म होइन है भन्ने पुष्ट्याउन खोज्नु भएको हो कि साँच्चीकै बालेन्द्र शाह देशप्रेमी हुन्?
बालेन्द्र शाह हिजो पनि देशप्रेमी होइनन्, आज पनि देशप्रेमी होइनन्। एउटा माहौलले, एउटा हुलु हुज्जतले स्थापित भएका मान्छे हुन्। अराजक शब्दहरू, विवादित शब्दहरू बोलेरै उनका फ्यान फलोइङ त्यही ढङ्गले चाहिँ बढेका हुन् होइन। र अहिले के देखिन्छ भने उनकै कारणले देशमा चाहिँ जेनजी पुस्ता आन्दोलित भयो र यति धेरै उत्साहित भयो, तपाईँको 24 घन्टामा सत्ता परिवर्तन गरिदियो।
हो।
उनले नै अरू कोही अभियन्ता नआइज आन्दोलनमा, कोही बौला नआइज, कोही बाटो पल्टेर नआइज, कोही दलहरू समर्थन गर्न नआइज भनेर उनले थ्रेट गरे सामाजिक सञ्जाल मार्फत सबैलाई। जब आन्दोलन सफल भएपछि अँध्यारो कोठाभित्र लुकेर जेनजीका नेतालाई समेत उनले भेट्न आवश्यक ठानेनन्। जो 74 जना भक्लक भक्लक मरेका ती नौजवान युवाहरूको चाहिँ लासलाई श्रद्धाञ्जली भन्न समेत आवश्यक ठानेनन् र ती पीडामा भतभताइरहेका पीडितका परिवारलाई समेत उनले चाहिँ भेट्ने आवश्यकता ठानेनन् र उनले आफ्नो राक्षस रूपी जुन अनुहार चेहरा देखाए त्यसले के गर्यो भने बालेन शाह नै विध्वंसमा रमाउने पात्र रहेछन्, एउटा रहस्यमय पात्र रहेछन्। र यिनले चाहिँ जब आन्दोलन सफल भइसकेपछि राष्ट्रपति भन्ने संस्था विघटन भएको थिएन, राष्ट्रपतिले राजीनामा दिएका थिएनन्, सिधै नेपाली सेना मार्फत वार्ता गर भनेर फेरि सामाजिक सञ्जालमा लेख्थे। बालेनले जे जे भने त्यही त्यही अनुसारको चाहिँ सरकार बन्यो, त्यही त्यही अनुसार आन्दोलन अगाडि बढ्यो। तर जेनजीको नेतृत्वसँग भेटेर एउटा भलाकुसारी समेत गर्न आवश्यक नठानेका बालेन आफैमा यिनी त अस्ति लुसिफर भनेर, लुसिफर भनेको राक्षसको राजा भन्छन् होइन, लुसिफर भनेर शैतानको सरदार भन्छन्, लुसिफर भनेर चर्चामा आएका थिए। साउथ मुभीमा एउटा चाहिँ भिलेन थियो एउटा फिल्ममा, त्यसमा चाहिँ मान्छे मरेपछि चाहिँ त्यो भिलेन खुसी हुन्थ्यो होइन, मान्छेको चाहिँ रोएको देखेपछि उसलाई मजा लाग्थ्यो। आज यो भन्न मिल्ने हो कि नमिल्ने मलाई थाहा छैन, तर आज बालेन शाहले यस्तो चरित्र देखाए। तपाईँको कुनै पनि आन्दोलन, कुनै पनि सङ्घर्षमा तपाईँको चाहिँ लडाइँ लड्ने अथवा चाहिँ लडाइँ लडेर मर्ने अथवा लड्दै नलड्ने मान्छेहरू, आन्दोलन विरोधी मान्छे चाहिँ बरु त्यो त्यति दोषी हुँदैन, तर आन्दोलनभित्रै पसेर आन्दोलनलाई तुहाउने मान्छे दोषी हुन्छ। आज बालेन शाहको कारणले जेनजी आन्दोलन हाइज्याक भयो। आज बालेन शाहको कारण 3 करोड नेपाली जनताको भविष्य फेरि अन्धकार भयो। उनी जुन अन्धकारमा बस्थे त्यही अन्धकारमा आज देशलाई जबरजस्ती धकल्थे। आज उनको कुरा पत्याएर आज कति युवाहरू सडकमा मर्न तयार भए, तर ती युवाको रगत आज पनि तपाईँको रगत सुक्न पाएको छैन, त्यो युवाको रगतमाथि चाहिँ यो नयाँ सरकारले हाली मुहाली गरेर न भ्रष्टाचारलाई समात्यो। अहिले जसले जसले आन्दोलन गर्छ, जो जो आन्दोलनको घाइते छ त्यही त्यही मान्छेहरू पक्राउ परिरहेका छन्।
तर बालेन्द्र शाहलाई त्यसरी हेर्ने हो भने आजको क्रेजले त फेरि चटक्कै बिर्सेको छ कि हामी नेपाली त्यति चाँडै बिर्सिने अवस्थामा छौँ त? त्यसरी बिर्सिने अहिले हिजो तपाईँले भन्नुभयो जस्तै लुसिफर हो भने आज भगवान करार गरेर फुलले पन्छिरहेको अर्थात् के भन्छ पुजिरहेको अवस्था छ नि त।
यो अहिले जुन भिड छ, जुन क्रेज छ, यो चाहिँ मलाई नक्कली जस्तो लाग्छ हेर्नुहोस् होइन। यो चाहिँ देख्दाखेरि मान्छेले हो भन्छन् होइन। म चाहिँ किन त्यो चाहिँ मलाई त्यस्तो लाग्छ भने जब फेसबुक भर्खर सुरु भएको थियो, सबैभन्दा धेरै फ्यान फलोइङ कसको थियो भन्दा बाबुराम भट्टराईको थियो। अहिले पनि तपाईँको 1.5 मिलियन मान्छेले बाबुराम भट्टराईको फेसबुकमा चाहिँ पछ्याएका छन्। तर बाबुराम भट्टराईको राजनीति कहाँ छ आज? त्यही भिडले बाबुराम भट्टराईलाई पछ्यायो, त्यही भिडले चाहिँ विवेकशील साझा रन्जु दर्शनाहरूलाई पछ्यायो। आज रन्जु दर्शनाको भोट कति आयो पछि, पहिला कति आयो, पछि कति आयो होइन। अनि आज तपाईँको उज्जवल थापा त बितेर जानुभयो होइन। जो नयाँ भन्ने मान्छेहरू, अरू आम मान्छेहरू, ऊ रविन्द्र मिश्रहरूको हालत के हो होइन, सामाजिक सञ्जालले भिडले पछ्याएका मान्छेहरू के। अनि त्यही भिडले फेरि रवि लामिछानेलाई पछ्यायो, त्यही भिडले फेरि रवि लामिछानेलाई कैदी निकाल्ने भनेर गाली गर्यो, त्यही भिडले दुर्गा प्रसादलाई पछ्यायो होइन, त्यही भिडले आज बालेनलाई पछ्याइरहेको छ। त्यही भएर भिडबाट डिसिजन गरेर केही पनि हुँदैन। यो क्रेज नक्कली क्रेज हो बालेनको, पहिलो कुरा। दोस्रो कुरा नेपाली जनताले के बुझ्नुपर्छ भने बालेन शाह तपाईँहरूको नेता हो भने, तपाईँहरूको आइडल हो भने ऊ चाहिँ भिडबाट भाग्न भएन। जब सुनिता डङ्गोल र महानगर प्रहरीको बिचमा त्यो चाहिँ कर्मचारी राख्ने विषयमा, थपौतीको विषयमा जब लफडा पर्दै थियो, उनी धुलीखेलमा गएर लसी खाएर लड्दै थिए। जब विवाद हुन्छन् बालेन शाह भाग्छन्। बालेन शाहलाई जसरी जेनजीहरू प्रदर्शनमा उत्रे नि, त्यस्तै आन्दोलनमा दिनभरि बसेर देखाउनको निम्ति म चुनौती दिन्छु। ऊ फिल्डको नेतृत्व गर्ने मान्छे होइन, उनी लुकेर फ्याट्ट स्ट्याटस हान्ने अनि फुत्त भाग्ने मान्छे हुन्।
तर लामो रेसको घोडा हो बालेन भन्छन्।
मलाई त्यस्तो लाग्दैन। मलाई के लाग्छ भने नेपालीमा एउटा उखान छ, स्प्रिङ फलाम भन्ने हुन्छ कि, त्यो खुकुरी बनाउनु एकदम लाग्ने फलाम हुन्छ, त्यो चाहिँ फ्याट्टै भाँचिन्छ कि, उनी चाहिँ स्प्रिङ फलाम जस्तो लाग्छ मलाई। सुलिस फलाम भन्ने चाहिँ त्यो चाहिँ ऊ हुन्छ, त्यो चाहिँ टिक्छ पछिसम्म। जो स्प्रिङ फलाम चाहिँ फ्याट्टै दाउरा काट्ने बित्तिकै झर्छ कि, भाँचिन्छ कि। बालेन शाहको गतिविधि मलाई के लाग्छ भने जति स्पिरिटमा नेपालको राजनीतिमा मान्छेहरू आए त्यति नै छिटो अन्त्य भएको देखिन्छ। र त्यसकारण बालेन पनि एउटा फगत पात्र अथवा रहस्यमय पात्र अथवा ओभर स्मार्टको दोकान जस्तो लाग्छ है मलाई बालेन चाहिँ। आम मान्छेलाई उनले मान्छे मान्दैनन्, उनी आफूलाई म अर्कै ग्रहको मान्छे हो, आम नेपाली चाहिँ मैले जे कुराको मैले दृष्टिकोण बनाउँछु, मैले जे ट्रेन्ड अपनाउँछु त्यो ट्रेन्डमा आम नेपाली लाग्छन्, लाग्नुपर्छ, यिनीहरू केही होइन, यिनीहरूको मनोविज्ञानसँग खेल्नुपर्छ भन्ने जति पनि यो पुराना भ्रष्टाचारी नेता छन् नि त्योभन्दा हजार गुणा घातक छन् बालेन यो देशका निम्ति। किनकि यो देशका नौजवानहरूको मनोविज्ञान उनले रिसर्च गरेका छन्। त्यो मनोविज्ञानलाई हेरेर आम इन्फ्लुएन्सरहरू, अभियन्ताहरू बटुलेर तपाईँको रुटिन अफ नेपाल भन्दा जस्ता चाहिँ न्युजहरू प्रयोग गरेर उनले आन्दोलनलाई उत्तेजित बनाए, तर मान्छे मरिसकेपछि जिम्मा लिने आँट गरेन। त्यस्ता कायरहरू कहिले पनि लिडर हुन सक्दैनन्। त्यस्ता कायरहरूले भन्नुपर्छ मबाट गल्ती भयो, अब आइन्दा मैले तपाईँहरूको चाहिँ कुनै पनि एजेन्डामा म इन्टरफियर गर्दिनँ भनेर बालेनले सार्वजनिक माफी माग्नुपर्छ।
यदि त्यसरी मान्ने हो भने त अहिले जसरी नयाँ पुस्ताले रवि बालेन एक होस् अर्थात् युवा एक होस् भनेर आवाज उठाइरहेको बेला तपाईँको यो अभिव्यक्तिले कतै युवाको खुट्टा युवाले नै तान्दै त छैन भन्ने शङ्काको गर्ने बाटो पनि त होला नि।
युवाले के गर्ने भन्ने कुरा, युवा हुँदैमा, उमेरले युवा हुँदैमा कोही मान्छे राम्रो, उमेरले बुढो हुँदैमा त्यो मान्छे पुरै नराम्रो भन्ने त्यो अर्को अतिवाद हो। त्यो चाहिँ एउटा फगत खालको दृष्टिकोण हो र त्यो सतही कुरा बुझेर भन्ने भन्दा नि वास्तवमा युवाले युवालाई सपोर्ट गर्नुपर्छ। तर त्यही युवा पाल्तु एजेन्ट हुन्छ भने, त्यही युवा चाहिँ रहस्यमय हुन्छ भने, त्यो युवाले अर्को युवालाई मान्छे मान्दैन भने, अर्को युवालाई त मान्छे मानेन नि, उसले हर्क साम्पाङलाई पनि हुन दिएन प्रधानमन्त्रीमा, आफू पनि हुने आँट गरेन। कुलमान घिसिङ प्रधानमन्त्री बन्ने कुरा थियो, तपाईँलाई अर्को कुरा खुलाइदिन्छु म। वास्तवमा सरकारको प्रधानमन्त्री कुलमान घिसिङ बन्नेवाला थियो। बालेनले कुलमान घिसिङलाई आफ्नो प्रतिस्पर्धी देखेर यसलाई चाहिँ बनाउनु हुन्न है भनेर कुलमान घिसिङ चाहिँ प्रधानमन्त्री हुँदैन, अरू जो कोही हुन्छ भनेर निर्देशन दिए लुकेर लुकेर के। उनी त खुला छलफल गरेर जसले सक्दैन। नेपाली जनताले चाहिँ के चाहेको? नेपाली जनताले चाहिँ षड्यन्त्र चाहेको होइन। लुकी छिपी भनेर त के हुन्छ, षड्यन्त्र नै हुन्छ। खासखुस भनेको चाहिँ षड्यन्त्र हुन्छ क्या होइन। तपाईँको बालेन त खुलेर छलफल गर्नै सक्दैनन्, खुलेर आफ्ना विषयवस्तु मजाले राख्नै सक्दैनन्।
भनेपछि अहिलेको जेन्जीको सरकारको पछाडिपट्टि जो पर्दा पछाडिको हिरो भनेको बालेन हो त, बालेनले नै चलाएको हो। जसो जसो बाहुन बाजे उसै उसै स्वा भने चाहिँ जसो जसो बालेन शाह उसै उसै अहिलेको सरकार हो।
बालेन त यो सरकारको किङ मेकरै हुन् नि, राम्रो कुरा हो, तर मन्त्री चाहिँ कसको कोटाबाट हुने भन्ने कुरा हो क्या, कुन लिगेसीबाट बन्ने भन्ने कुरा हो। अहिले हेर्नुहोस्, कुनै पनि आइएनजिओ एनजिओमा काम नगरेका मान्छे कोही पनि मन्त्री परिषदमा छैन, विदेशीसँग एउटा किसिमको सम्बन्ध स्थापित नगरेका मान्छे कोही पनि मन्त्री परिषदमा छैन, हैन। र जसले कर्मचारी तन्त्रमा 30औं वर्ष कर्मचारी तन्त्रको स्वाद चाखेर मोज मस्ती गरेका पात्रहरूको मन्त्री परिषदमा बहुमत छ। अनि यही सरकार बनाउनको निम्ति युवा पुस्ताले बलिदान दिएका थिए, युवा पुस्ताको रगत बढी भएर बानेश्वरमा पोखेका थिए। यो लुसिफरहरूले बुझ्न जरुरी छ कि युवा पुस्ताको मनोविज्ञानमाथि किन यति ठुलो षड्यन्त्रपूर्ण तरिकाले खेलियो। यो खेलेको मूल्य बालेनले चुकाउनुपर्छ। कुनै समयमा बालेनलाई यसको ठुलो चाहिँ पश्चाताप हुनेछ।
अब यसरी हेर्ने हो भने त दलित कोटाबाट खगेन्द्र सुनार प्रधानमन्त्री मन्त्रीमण्डलभित्र छिर्ने लगभग पक्का देखिएको थियो। जसो हेर्ने हो भने तपाईँ आफूले पनि भन्नुभएको थियो दलितमाथि राजनीति गर्ने खगेन्द्र सुनार पनि हो, उनले अहिले राजनीति गरिरहेका छन् भन्दै गर्दाखेरि युवा पनि नचाहने, यता अब बालेन्द्र शाहकै कोटाबाट गएका व्यक्ति मात्रै मन्त्री हुने भन्ने अभिव्यक्तिले त फेरि तपाईँहरूले चाहिँ कसलाई बनाउँदै हुनुहुन्छ, तपाईँ कसको खुट्टा तान्दै हुनुहुन्छ, यो मन्त्रीमण्डलसँग चाहिँ तपाईँको किन यति धेरै रिस भन्ला नि?
यो मन्त्रीमण्डलसँग हाम्रो कुनै रिस छैन। खगेन्द्र सुनार हामी अत्यन्तै मिल्ने साथी हो। नवराज विकको हत्याकाण्डको विषयमा हामी सँगै लडेको, माइतीघर मण्डलमा हामीले सँगै आन्दोलन गरेको, सँगै लाठी खाएको। पहिलो कुरा त उहाँले गरेको दलित अभियान ठिक छ, मन्त्री बन्नको निम्ति उहाँको नाम प्रस्ताव भएर उहाँ जान खोज्नुभयो, त्यो बेठिक छ। उहाँलाई दलितले प्रस्ताव गरेको होइन, उहाँ दलितको लागि हुन खोजेको होइन, उहाँलाई एउटा एनजिओले प्रस्ताव गरेको, समता फाउन्डेसनले प्रस्ताव गरेको, बारबारा फाउन्डेसन, समता फाउन्डेसन, हामी नेपाल फाउन्डेसन, होइन, तपाईँको यस्तै यस्तै फाउन्डेसनबाट मात्रै मान्छेहरू चाहिँ छानेर पठाउने काम भयो नि त। त्यो त नेपाली जनताले देख्यो।
तर के बालेन्द्र शाहको कोटामा परेका थिएनन् र उनी मन्त्री भएनन् त
बालेन्द्र शाहको कोटामा नपरेका भन्दा पनि उनलाई विवादित बनाउने प्रयत्न गरियो, किनकि जुन परिस्थितिबाट उनी आउन खोजेका थिए, पहिलो कुरा त उनको आफ्नै स्वभावैले उनी अराजक जस्तो पनि देखिए, होइन, आन्दोलनकारी अराजक त हुने कुरा भइहाल्यो। रवि लामिछानेले जस्तै आफ्नो मुद्दाहरू केही क्लियर गर्नुपर्ने मुद्दाहरू नगरेको देखियो, उनी पनि अपरिपक्व देखे नि त। मन्त्री बन्नको लागि तयारी त गरे, तर उनले चाहिँ काभ्रेमा अस्ति 50,000 धरौटीमा छोड्यो नि त उनलाई। मन्त्री बन्न लागेको मान्छेको चाहिँ प्रहरीमा धरौटीमा चाहिँ छोड्नुपर्ने आदेश भएको चाहिँ मुद्दा रहेछ भनेपछि त, उजुरी रहेछ भनेपछि त उसलाई त समस्या हुन्छ। त्यो भएर यो न्यूनतम पनि विषयवस्तु जानकारी नराख्ने साथीहरू चाहिँ नेतृत्व त गर्ने कुरा त ठिक छ, अभियान चलाउने कुरा ठिक छ, तर सरकार सञ्चालन गर्ने मन्त्री बन्ने कुरा फेरि फरक हो। तर एउटा कुरा चाहिँ के बुझ्नु होला नि, बालेनलाई मन नपरेको मान्छे यो मन्त्री परिषदमा छैन,
अहिलेसम्म?
गृहमन्त्रीलाई समेत निकाल्नुपर्छ भनेर अभियान चलेको भन्ने समेत आइसक्यो। किनकि बालेनका जिम्मेवार, बालेन टिमभित्रका जिम्मेवार मान्छेले अभियान चलाइसके गृहमन्त्री फालौँ भनेर।
अब तपाईँ अहिले भर्खरै भन्नुहुन्छ उहाँकै नजिकको मान्छे कानुनी सल्लाहकार उहाँले जसो जसो भन्यो त्यसरी नै चलेको छ भन्दै गर्दाखेरि के हिजो भगवान मानेका बालेन्द्र शाहले अहिलेका वर्तमानका गृहमन्त्री अब राक्षस भए फेरि?
बालेन शाहलाई सहयोग गरेन नि त। बालेन शाहले तुरुन्तै सुकुम्बासी उठाउने योजना थियो, पहिलाको गृहमन्त्रीले सहयोग नगरेको कारणले सुकुम्बासी उठाउन सकिरहेको थिएनन्। अहिले थापाथली लगायत विभिन्न ठाउँमा चाहिँ सूचनाहरू निकाल्ने काम भइरहेछ, डोजर चलाउन खोजिँदैछ, तर त्यसमा गृहमन्त्रीले सपोर्ट गरिरहेको छैनन्, पहिलो कुरा। दोस्रो कुरा, केपी ओली लगायतका चाहिँ जुन त्यो आन्दोलनका दिन चाहिँ दोषी करार भएका भनौँ न, त्यो आन्दोलनको मतियार भनेका मान्छेहरू चाहिँ समातिएका छैनन्। त्यो समात्ने आँट गृहमन्त्रीले गर्न सक्ने कुरा पनि भएन, किनकि अहिलेको सरकारको त कुनै ब्याकग्राउन्डै छैन। यो त इतिहासकै सबैभन्दा कमजोर सरकार हो, यसको त फिल्डै छैन। केन्द्रमा सरकार बनाएको छ, प्रदेशमा दलहरू नै सरकार छ, नगरपालिकाहरू दलहरूकै सरकार छ, होइन? अनि केन्द्रमा मात्रै सरकार भएर यो खुलेआम यो सरकारले त कुनै जिल्लामा गएर अभियान त गर्न सक्दैन, कुनै कार्यक्रम त गर्न सक्ने स्थिति छैन। कुलमान घिसिङ लगायत केही पपुलर पात्र महावीर पुनहरू चाहिँ राम्रो काम गर्ने ऊ पनि गर्नु भएको छ, प्रयास पनि गर्नु भएको छ, तर अहिलेको सरकार असाध्यै हलुको छ र अहिलेको गृहमन्त्रीले बालेनले भनेको अनुसार काम गर्न नसकेको भन्ने त सुदन गुरुङले त लेखिसके त।
अब
गृहमन्त्री तिम्रो लाज लाग्दैन भनेर लेखिसके सुदन गुरुङले।
अहिलेको सरकारले यदि एमाले काङ्ग्रेसका कुनै नेतालाई पक्राउ गर्यो भने देशको अवस्था थामिसक्नु होला? फेरि अर्को जेनजी विद्रोहभन्दा खतरनाक विद्रोह त हुँदैन सडकमा?
त्योभन्दा ठुलो विद्रोह हुन्छ। त्योभन्दा ठुलो विद्रोह किन हुन्छ भने
त्यसैलाई मध्यनजर गरेर डराए।
जेनजी आन्दोलन भनेको फ्रस्ट्रेसन हो, हाम्रो आम तमाम हाम्रो भाइ बहिनीहरूको चाहिँ आक्रोश हो, त्यो असङ्गठित विद्रोह हो, त्यसको कुनै चेन अफ कमान्ड छैन, त्यसको कुनै सङ्गठन छैन, अभियान छैन। तर यो अहिले जुन राजनीतिक दलका चाहिँ नेताहरूको त सङ्गठन छ, हेर्नुहोस्, त्यो सङ्गठनले अहिले गाउँ गाउँमा पुरा जेनजीहरूलाई फेरि चाहिँ उल्टो धाक धम्की दिन थालिसके।
गुन्डुबाट महेश बस्नेतहरू चिच्याइसके होइन, प्रदर्शन गरिसके त महेश बस्नेतहरूले, खोइ त सक्यो त प्रशासनले रोक्न सक्यो त?
हो।
गुन्डुमा त के चलिरहेछ भन्दा त गुन्डागर्दी जस्तो भेला त चलिरहेको गुन्डुमा।
तर अहिले त गुन्डुमा जब पूर्व प्रधानमन्त्री भनौँ अर्थात् एमालेका अध्यक्ष केपी शर्मा ओलीको वासस्थानै त्यहाँ भइसकेपछि अहिले त त्यहाँको जग्गाको भाउ ह्वात्तै बढ्यो रे, त्यहाँको स्थानीयहरू खुसी छन् रे। अर्थात् नेपालको एउटा महान पिता जो गौरवित सँगसँगै ऐतिहासिक पार्टीका पिता केपी शर्मा ओलीको बास नै यति बेला मन्दिर नै गुन्डु भइसकेपछि त्यहाँको स्थानीयमा उत्साह छ भन्ने खालको चर्चा पनि त छ नि।
यस्तो छ, उत्साह छ भनेर एउटा पङ्क्तिले भनिराखेका छन् भने त्यहाँ विरोध भयो भनेर पनि त्यहाँ चाहिँ राति राति हिँड्दा समेत पुरै त्यहाँ सोधपुछ हुने, राति राति हिँड्ने मान्छेलाई सोधपुछ गर्ने, तिनजना किन बाइकमा चढे भन्ने गरेर सामाजिक सञ्जालमा भिडियोहरू पनि आइरहेको छ होइन। ठिक छ, त्यहाँ उत्साहित हुने कुरा, एमाले आफ्नो गतिविधि गर्ने कुरा आफैमा राम्रो कुरा हो होइन। तर जुन तरिकाले चाहिँ जेनजी विद्रोहलाई दबाउने किसिमले अथवा जेनजी विद्रोहमा आफ्नो कुनै पनि गल्ती छैन भन्ने किसिमले जुन मुभमेन्ट त्यहाँ भइराखेको छ, जुन गतिविधि एमालेमा चाहिँ जेनजी विद्रोहमा चाहिँ टोटल्ली एमालेको चाहिँ भूमिका सही थियो, अहिले भएको जेनजी आन्दोलन चाहिँ टोटल्ली गलत हो भनेर जुन एमाले स्थापित गर्न खोजेको छ र फेरि पनि महेश बस्नेतले 64-65मा जसरी गुन्डागर्दी फर्काउने दुस्साहस गर्न खोजेका छन् जस्तो लाग्छ मलाई। त्यो आफैमा त्यो दुर्भाग्य हुन्छ। हेर्नुहोस्, त्यो चाहिँ एउटा भनाइ छ तपाईँको चाहिँ सिद्धिने बेलामा प्वाख पलाउने भन्छ नि कमिलाको, हो त्यस्तो चाहिँ नहोस् हामी त्यो भन्न चाहन्छौँ। किनकि महेश बस्नेतहरू पनि यो देशको राजनीतिक व्यक्तित्व हो होइन, केपी ओली पनि यो देशको चाहिँ ऐतिहासिक नेता हो होइन, तर उहाँले आफ्नो भागमा परेको गल्ती चाहिँ जिम्मै नलिने, आफू टोटल्ली सही छु भन्ने हो भने केपी ओलीले जे जे भन्छन् महेश बस्नेतले त्यति मानेर अगाडि बढ्ने हो भने त्यो के एउटा ऐतिहासिक मान्छे, एउटा सम्भावना बोकेको युवाले चाहिँ होइन, एउटा चाहिँ देशको परिवर्तनको चाहिँ निम्ति विरोधी एउटा नेताको रूपमा स्थापित भएका केपी ओलीलाई चाहिँ झन्डै बालुवाटारमै चाहिँ उनको दायाँ बायाँ दुर्घटना हुने अवस्थाका हेलिकप्टर चढेर भाग्न परेको चाहिँ प्रधानमन्त्रीको पछाडि लाग्दै गर्दा आज चाहिँ जबरजस्ती चाहिँ सबै थोक प्रधान केपी ओलीले भनेको ठिक हो भनेर जुन गतिविधि महेश बस्नेतले गर्न खोजिरहन् त्यो गतिविधिले गर्दा उनलाई पनि केपी ओलीसँग सती नजानुहोस् भनेर म त सुझाव दिन चाहन्छु।
अब दुई पात्रको कारण एमाले दुर्घटनामा जानु त्यो स्वाभाविकै होला। अहिलेको जनताले त्यति अपेक्षा त्यति आकांक्षा पनि ती दलसँग राखेका छैनन्। सँगसँगै अहिले हेर्ने हो भने राजसभामा केही दिग्गज व्यक्तिहरूको प्रवेश, अन्य पार्टीबाट छाडेर आएका व्यक्तिहरूको प्रवेश, जो कुलमान, बालेन, यता जनार्दन शर्मा लगायत व्यक्तिहरू राजसभामा प्रवेश गर्ने तरङ्गले एउटा अर्को संशय पैदा भएको छ। उहाँहरू राजसभालाई सिद्ध्याउनु आउनु भएको छ कि साँच्चीकै वैकल्पिक भनेको रवि रहेछ, राजसभा रहेछ, यसमा नगइकन हाम्रो देश प्रगतितर्फ जाँदैन भन्ने हिसाबले उहाँहरूको प्रस्थान चाहिँ राजसभाप्रति भएको हो।
उहाँहरूले चाहिँ जहाँ माछा छ त्यहाँ चाहिँ कुलो थुन्ने जुन प्रयास गर्न खोज्नु भएको हो, मलाई लाग्छ अहिले जुन जनार्दन शर्मा, बाबुराम भट्टराई र जो नयाँ नयाँ मान्छेहरूले राजसभामा जान खोजिरहनु भएको छ, उहाँहरूले चाहिँ एउटा महत्त्वपूर्ण अवसर चाहिँ खोजेर महत्त्वपूर्ण अवसरलाई सदुपयोग गर्नुपर्छ भन्ने तरिकाबाट चाहिँ आज राष्ट्रमा प्रवेश गर्न खोज्नु भएको हो होइन। जहाँ माछो भेटिन्छ त्यहाँ खोला थुन्ने काम गर्न खोज्नु भएको उहाँहरूले होइन। तर त्यो कुरा चाहिँ न राष्ट्रपालाई फाइदा हुन्छ न बाबुराम भट्टराई जनार्दनलाई फाइदा हुन्छ, कसैलाई पनि फाइदा हुन्न। त्यो पुराना व्यक्तिहरू ल्याउने भनेको त्यो राष्ट्रपालाई पनि फाइदा हुन्न, त्यो जो बाबुराम भट्टराई जनार्दन शर्माहरू जान खोज्दै हुनुहुन्छ उहाँहरूलाई पनि फाइदा हुन्न क्या। किनकि त्यो गिजोलेको भात जस्तो हुन्छ कि त्यो कसैले खाँदैन। हेर्नुहोस्, गिजोले हामीले चाहिँ हुन्छ नि आफैले मुछेर खाइयो भने त्यो मिठो हुन्छ, अर्काले मुछिदिएको भात खान लाग्यो भने होइन खाने मान्छेलाई पनि मजा आउन्न। त्यस कारणले गर्दा त्यो स्वाद आउन्न। त्यस कारण तपाईँको त्यो चाहिँ दुर्भाग्य हो होइन। बाबुराम भट्टराईले जतिखेर नयाँ शक्ति बनाएका थिए त्यो नयाँ शक्तिमा बाबुराम भट्टराई अडेर अथवा बाबुराम भट्टराईकै नेतृत्वमा नयाँ शक्ति बनेर नयाँ पार्टी बनेको भए त्यो आफैमा राम्रो हुन्थ्यो होइन। तर अहिले नयाँ नयाँ मान्छेहरू पुरानो पार्टीमा चाहिँ अप्ठ्यारो परेर पद नपाएका मान्छेहरू जाने भनेको त्यो आफैमा राम्रो कुरा होइन। त्यसले नयाँ पुस्ताको राजनीतिलाई पनि धमिल्याउँछ होइन, नयाँ पुस्ताको राजनीतिलाई पनि त्यसले धमिल्याउँछ र पुराना नेताहरूको पनि बहिर्गमन दुखद हुन्छ झन्।
तर यसरी हेर्ने हो भने त एउटा लगभग हामीले 5 कक्षामा पढ्ने एउटा कविता थियो, झन् जति तास्यो झन् उति ठुलो देखिन्छ के भन्ने झैँ रासपाको खुट्टा तान्दै गर्दाखेरि, रविको खुट्टा तान्दै गर्दाखेरि अझ धेरै रासपाको चर्चा त भइरहेको छैन।
मैले तपाईँलाई अघि पूर्व प्रधानमन्त्री आदरणीय डाक्टर बाबुराम भट्टराईको विषय जोडेँ थिएँ। फेसबुकमा उहाँ अहिले पनि एकदम सबैभन्दा धेरै हुनुहुन्छ होइन, तर राजनीतिक हैसियतको हिसाबले त उहाँ त केपी ओलीको अगाडि त एक सेकेन्ड हुनुहुन्न, प्रचण्डको अगाडि छेउमा राख्न लायक पनि हुनुहुन्न, उपेन्द्र यादवले घग्राएर फालिदियो होइन। तपाईँको जसपा पार्टीलाई बाट निस्किँदै गर्दा त उपेन्द्र यादवले त कुर्सीबाट उपेन्द्रको छेउको कुर्सी पनि यो बाबुराम भट्टराईको कुर्सी अलिक पल्लोतिर राख भनेर धकेलेर निकालेको मान्छे हो नि त होइन। त्यो भएर चाहिँ झन् बढी तास्यो झन् ठुलो भने जस्तो रासोपा फेसबुकमा मात्रै ठुलो हुने हो कि जनमतमा पनि ठुलो हुने हो होइन। त्यो कुरा त रासोपाले जान्ने कुरा हो नि त, रासोपाको नेतृत्वले जान्ने कुरा हो।
होइन, त्यो कुरा पुष्टि हुँदैन। रवि लामिछाने अदालतमा उपस्थिति हुँदै गर्नु, रवि लामिछाने आफ्नो छानबिन समितिको लागि सिंहदरबारमा उपस्थिति हुँदै गर्नु, त्यसै बीचमा रासपाको घन्टी घरमा प्रवेशको लागि घुइँचो लागेर खुट्टा टेक्ने ठाउँ समेत थिएन, त्यो कुराले पुष्टि हुँदैन फेरि।
दुईटा कुरा हुन्छ। भिड चाहिँ के हुन्छ भने भिड चाहिँ मन्दिरमा पनि भिड हुन्छ होइन, भिड चाहिँ मन्दिरमा पनि हुन्छ, सिनो खाने ठाउँमा पनि भिड हुन्छ कि गिद्धहरूको भिड पनि हुन्छ नि त होइन। मन्दिरमा के हुन्छ, भक्तजनहरूको भिड हुन्छ, त्यो सिनो खाने ठाउँमा के हुन्छ, गिद्धहरूको भिड हुन्छ होइन। अब रासोपाले के भन्नु पर्यो भने गिद्धहरूको भिड गर्दै जम्मा गर्दैछ कि मन्दिरमा भक्तजनहरूको भिड जम्मा गर्दैछ भन्ने कुरा रासोपाले छुट्याउन सक्नु पर्यो नि त। रासोपै छुट्याउन नसक्ने स्थितिमा छ त। आज सभापति जेलमा छ, रासोपाको कार्यवाहक सभापतिलाई यति ठुलो प्रेसर छ, राति सुत्दाखेरि ओहो यो गरौँ भने सभापतिज्यूलाई बन्न पर्ला, फेरि नगरौँ भने फेरि पार्टीका साथीहरूले गाली गर्लान् होइन, म के गर्ने भनेर जेलको ढोका उभिएर गएर कतिखेर के आदेश आउला र म के गरौँ भन्ने स्थितिमा छन् नि त। त्यो भएर रासोपा पहिलो कुरा राजनीतिक हिसाबले अपरिपक्वता भयो। रासोपा चाहिँ के भने राजनीतिक हिसाबले रासोपा चाहिँ के भयो थाहा छ? अटिजम भन्ने सुन्नु भएको छ? पोलियो लागेको बच्चा थाहा छ तपाईँलाई? हो, बच्चा सर्लक्क भएको थियो तर अलिक बढ्दै जाँदाखेरि पोलियो लागेको बच्चा आज रासोपा पार्टी त पोलियो लाग्यो। सबभन्दा पहिला रासोपाले पोलियोको उपचार गर्नु पऱ्यो नि त होइन। त्यो पोलियोको उपचार कहाँबाट सुरु गर्नु पऱ्यो नि? सभापतिबाट सुरु गर्नु पऱ्यो। कम्युनिस्ट नेताहरूले एउटा भनेका छन् कि बमबाट the headquarter, नेतृत्वले पहिला आफ्नो टाउकोमा आगो लगाउन सक्नुपर्छ अनि बल्ल अरूलाई चाहिँ आलोचना गर्नुपर्छ भन्ने कम्युनिस्टहरूको एउटा भनाइ छ विश्वव्यापी। आज रासोपा कहाँ पुग्यो भन्दा रासोपा बमबाट the headquarter गर्ने अवस्थामा पुग्यो। रासोपाले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको विषयमा निर्मम निर्णय लिन सकेन भने उहाँको मुद्दा यत्तिकै भइराख्ने, रासोपाको चर्चा यत्तिकै भइराख्ने, तर जब चुनाव आउँछ रवि लामिछाने पनि उठ्न नपाउने होइन, रवि लामिछानेका कार्यकर्ताले नजित्ने स्थिति भयो भने के हुन्छ?
तर अहिले नखु कारागारबाटै रवि लामिछानेको एउटा भनाइ, यदि साँच्चीकै देश प्रगतितर्फ लैजानको लागि बालेन शाह, कुलमान घिसिङ, डाक्टर सन्दुक रोहित जस्ता व्यक्तिहरू राजसभा प्रवेश गर्ने र मेरो जिम्मेवारी लिने हो भने म खुलेआम छोडिदिन्छु, मलाई सभापतिको लोभ होइन, मलाई साँच्चीकै देशको माया छ भन्दै गर्दाखेरि अब के उहाँहरूलाई तपाईँले भन्नुभएको जस्तै रवि लामिछानेले आफ्नो टाउकोमा आगो लगाउनको लागि पनि तयार नभएको हो त?
तपाईँले उल्टो सुन्नुभएछ। वास्तवमा उहाँले भन्न खोजे भनेको अर्कै हो होइन, तर बाहिर सन्देश चाहिँ रवि लामिछाने सभापति छोड्न तयार भयो, सबै गर्न तयार भयो भन्ने भ्रम फैलाइयो होइन। तर वास्तवमा रवि लामिछानेले भनेको के हो र रवि लामिछानेको सन्देश चाहिँ रविका समर्थकहरू सोभिता गौतमहरूले भनेको चाहिँ के हो भने ज्यान गए रासोपाको सभापति रवि लामिछाने भन्दा अरू हुँदैन, अरूलाई आउन मन लाग्यो भए कार्यकर्ता भएर आइज होइन, नभए झ्यालबाट छिरेर नेता हुने कोसिस नगर भनेर थ्रेट गरेर रासोपाभित्रकै साथीहरूले, रासोपाभित्रको नेताहरूले कुलमान बालेन सबैलाई तर्साइसके, झ्यालबाट छिरेर नेता हुन्छस् भनेर सबैलाई थर्काइसके होइन। रवि लामिछानेलाई हामी मर्दासम्म त्यो भालुको कम्फर्ट बोके जस्तो हामी कहिले पनि रवि लामिछाने छोड्दैनौँ, यो रविकै नाममा बनेको पार्टी हो, रविकै नाममा समर्पण गर्छौँ भनेर उहाँका केही सहयात्रीहरूले बोले नि त, सोभिता गौतमहरूले भने नि त, ज्वाला सङ्ग्रौलाले भनेनन् खबरदार रवि लामिछाने भन्दा अर्को मान्छे यो पार्टीको सभापति हुन्न भनेर बोलेनन्। त्यस
तर ठिकै त हो नि, आफूले जन्माएको पार्टीलाई आफ्नो माया हुन्छ, आफ्नो बच्चा जति छिमेकीको बच्चा प्यारो हुन्छ त।
हामीलाई हातको कति माया लाग्छ, खुट्टाको कति माया लाग्छ, तर खुट्टामा क्यान्सर लाग्यो भने तपाईँको चाहिँ खुट्टा काटेर फाल्ने कि शरीरभरि क्यान्सर फैलाउने भन्ने कुरा पनि हुन्छ होइन। त्यस कारणले हामीले जति माया, एकदम माया लागेको खुट्टा काटेर फाल्छौँ क्यान्सर लागेपछि। आज रवि लामिछानेलाई गलत भन्न खोजेको होइन, उनले राजनीति नगर्न खोजेको पनि होइन, नेपालको परिवर्तनको आन्दोलनमा उनको ठुलो योगदान रह्यो। उनलाई धेरैभन्दा धेरै युवा पुस्ताले आइडल मानेर उनलाई चौथो पार्टीको सभापति पनि बनाए। जित्ने बित्तिकै गृहमन्त्री हुनुपर्ने हैन, गृहमन्त्री नै हुनुपर्ने, अरू हुनु नपर्ने हैन। अनि त्यसपछि दौडेर तपाईँको चाहिँ अहिले हर्क साम्पाङ दौडेर आएको हर्क साम्पाङको अस्ति एउटा मैले चाहिँ इन्टरभ्यू सुनेको थिएँ, प्रधानमन्त्री दियो भने त म त घरै जान्न, म त बाटोबाटै जान्छु, प्रधानमन्त्री दियो भने को जान्न भने कि म अमेरिकामा भएको मान्छे दौडेर आउँछ नि, उनी मात्रै आउँछ नि त, म धरान धरानदेखि आउँछु भनेर भने जस्तै रवि लामिछाने पद पाएपछि दौडेर जाने, तर न्यूनतम पनि मुद्दा मामलाको कुरा, कानुनी कुरा, विधिको शासनको कुरा, सुशासनको कुरामा उनी पनि विवादित मान्छे हुन्। त्यसकारण उनलाई के छ भने उनलाई निकालेर सभापति बनाइयो भने फेरि जनताले रिजेक्ट गर्छ भन्ने डर छ। त्यसकारण मुद्दा नटुङ्गिकन रवि लामिछाने ननिस्किँदै हुन्छ, मुद्दा छिटो टुङ्गिँदै हुन्छ भनेर मेरो सुझाव त्यो हो।
के छ त आश छ हजुरलाई अहिले रवि लामिछाने तत्कालै छुट्ने जुन आशा मिडियामा चर्चा भए चाहिँ रवि लामिछाने के भरे नै छुट्ने भोलि नै छुट्ने हो त?
मलाई फेसबुक हेऱ्यो भने भर्खरै 5 मिनटभित्र छुट्छन् जस्तो लाग्छ, तर मेरो आफ्नो अन्तर्मनले भन्यो भने 6 महिना छुट्दैनन् जस्तो लाग्छ।
अझै
किनकि फेसबुकमा भर्खर छुटिसक्यो भनेर हल्ला आउँछ रवि लामिछानेको होइन। अब नमानिदिने कसरी, फेरि रासोपाको साथीहरू रिसाउँछन् फेरि त्यो भन्दैन भने। तर वास्तविकमा भन्ने हो भने एउटा मुद्दामा रविले छुटकारा पायो भने त्यस्ता मुद्दा अझै 25वटा मुद्दा छन्। अनि उनी मात्रै छैनन्, फेरि छविलाल जोशी छन् लगायत अरू चाहिँ जुन उनले जोडिएका सहकारीहरूमा जोडिएका धेरै मान्छे जीवी राई फरारै छन् होइन। यो सबै प्रक्रिया मिलाउँदाखेरि उनी अझै 6 महिना जेलमै बस्छन् जस्तो लाग्छ मलाई।
के हो यो रवि लामिछानेले साँच्चीकै गल्ती गरेकै कारण उनी जेलमा छन् कि, अर्थात् साँच्चीकै राजसभाले भने चाहिँ आरोपित भएकै भरमा, आरोप लगाएकै भरमा, कसैले प्रतिशोध साधेकै भरमा भित्र बसिरहेका हुन्?
यस्तो छ, रवि लामिछानेले गल्ती नगरे होइन, गरे हुन्, तर रवि लामिछानेले जस्तै गल्ती गरेका सयौँ नेताहरू बाहिरै छन्। त्यो हिसाबले उनलाई पनि तपाईँको चाहिँ सफाइ दिनुपर्ने, उनलाई निर्दोष बनाउनु पर्ने, अरूलाई कारवाही नभएको हिसाबले रवि लामिछाने ठिक हो होइन। तर यो मुद्दामा रवि लामिछानेले नेग्लिजेन्स गरे, रवि लामिछानेले सामान्य हो के हुन्छ र यस्तो देशमा भनेर सोचे, किनकि स्वर्णलक्ष्मी सहकारीमा त उनले 40-50 लाख ऋण लिएको भन्ने कुरा त देखियो नि त। पहिला काहीँबाट लेखाइन भने प्रमाणित गरेर देखा भने पहिला, पछि त तपाईँको कालीमाटीमा रहेको स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्थाबाट त उनले लोन लिएको भेटियो हेर्नुहोस् होइन। अनि फेरि अर्को कुरा के छ भने तपाईँको यताबाट खायो नि खाएकै हो, यताबाट खायो नि खाएकै हो भने चाहिँ रवि लामिछानेले गोर्खा मिडियाको पैसा रवि लामिछाने मार्फत खर्च भयो भने चाहिँ उल्टो हातबाट खाएको भने जस्तो हो, किन खर्च त भएकै हो नि त। ती मकै पोलेर कम बचत गरेका पैसाहरू, झ्यामी काम गरेर बचत गरेका पैसाहरू त तपाईँ गोर्खा मिडिया नेटवर्कले ठगेकै हो। त्यो ठगी गर्ने चाहिँ पात्र मध्येमा त्यो गिरोहको एउटा सदस्य त रवि लामिछाने हो नै, गल्ती नगरे भए त हुँदैन त।
यो अहिले जसरी रवि लामिछाने अहिलेको समयको अहिलेको परिस्थिति ठ्याक्कै यो समय हेर्ने हो भने यो समयको लागि उपयुक्त पात्र हो जसले लिड गर्न सक्थ्यो। अहिले अन्य व्यक्ति भएको कारणले अहिलेको यो समयलाई सफलतापूर्वक ल्यान्ड गर्न नसकेको भन्छन् नि। साँच्चीकै अहिलेको समयअनुसार रवि लामिछानेको नेतृत्व, रवि लामिछाने देशका प्रधानमन्त्री, गृहमन्त्री अथवा कुनै पनि तहमा भइदिएको भए के यो समयलाई सफलतापूर्वक ल्यान्ड गर्न सक्ने तागत राख्छ?
यस्तो छ, रवि लामिछाने भन्दा कैयौँ होनार मान्छेहरू बाहिरै छन्, नेपाली राजनीतिमा अहिले पनि छन्, जस्तो गगन थापाहरूले यो परिस्थितिको लिड गर्न सक्छन् होइन। र अर्को पुराना नेताहरूबाट हेर्ने भने प्रचण्डै हो यो परिस्थितिको लिड गर्न सक्ने, किनकि गिरिजाप्रसाद कोइराला र प्रचण्डको कारणले यो देशमा चाहिँ शान्ति सम्झौता सम्भव भएको थियो। मान्छेले यो छिटै भुले होइन, तर 62-63मा जुन शान्ति, बृहत शान्ति सम्झौता भयो त्यो प्रचण्ड र गिरिजाप्रसाद कोइरालाको चाहिँ एउटा किसिमको भूमिका नभइदिएको भए सायद देश शान्तिमा जाँदैन थियो। किनकि सुडान, कङ्गो लगायत विभिन्न देशमा अहिले पनि अशान्ति छ, तर माओवादीका त्यत्रा लडाकुहरू, त्यत्रा हतियारहरू होइन, एकै पटकमा प्रचण्डले भन्ने बित्तिकै सर्लक्क राज्यलाई बुझाइएको थियो, राज्यसँग सर्लक्क समायोजन भएको थियो। र अहिले आजको आवश्यकता भने प्रचण्ड हो। यसो भन्दै गर्दाखेरि मलाई झोलेको ट्याग लाग्छ होइन, तर मुख्य कुरा चाहिँ के हो भने कुनै पनि स्थिति बिगारिदिनु मात्रै ठुलो कुरा होइन, कुनै पनि ठाउँमा हुलदङ्गा गरिदिने मात्रै, त्यहाँ चाहिँ त्यसलाई कब्जा गर्नु मात्रै ठुलो कुरा होइन क्या। यहाँ त कालिज मार्न गएका जेन्जीहरूले बाघ मारे, बाघ मार्न सके, बाघ मारेर बोकेर लाँदै गर्दा बाटोमा अर्कैले चोर्दियो बाघ, बोक्नु नसकेपछि अर्कैले घिसाएर लगिदियो। त्यस कारणले आज देश दुर्घटनामा छ। न जेन्जीले जिम्मा लिन सक्छ होइन, न बालेनले जिम्मा लिन सक्छ होइन। भनेपछि देश त ठुलो दुर्घटनामा छ। यो दुर्घटनालाई गर्नको निम्ति मलाई के लाग्छ भने संसद पुनर्स्थापना अथवा सुशीला कार्कीले फागुन 21 भित्र चुनाव गर्न सकिनन् भने आफै राजीनामा दिएर बहिर्गमन हुने स्थिति छ। त्यो भयो भने यो अहिलेका जेन्जीहरूलाई सायद देशद्रोहको मुद्दा लाग्न सक्छ।
त्यसो भए भोलि अहिलेको जेन्जीले ल्याएको यो परिवर्तनको प्रधानमन्त्री सुशीला कार्कीले राजीनामा दिनुभयो भने र चुनाव गराउन सक्नु भएन भने को बन्छ प्रधानमन्त्री?
त्यस्तो परिस्थिति सिर्जना भयो भने यही पुराना दलहरूबाट केपी ओली र शेरबहादुर बन्दैन, प्रचण्ड लगायतको सम्भावना छ। तपाईँले भने जस्तै रवि लामिछानेको मुद्दा टुङ्गियो भने होइन, बालेनले जिम्मै नलिने भने उनी यो अन्तरिम सरकारको प्रधानमन्त्री बन्दै नबन्ने नि, उनलाई कार्यकारी ल्याएर सर्लक्क टेबलमा ल्याएर सुनको किस्तीमा ल्याएर राखिदिनुपर्छ अरे होइन, उनी चाहिँ बनाएर राखिदिनुपर्छ, उनी बनी बनाऊ हुन चाहन्छन्, उनी सङ्घर्ष गरेर नेतृत्व गरेर नबन्ने रे। त्यस कारणले गर्दाखेरि अब उही पुरानै दलको नेताहरूसँग हामीले सकेनौँ, हामी हार्यौँ होइन, हामी केटाकेटी रहेछौँ, हामी अपरिपक्व रहेछौँ भनेर लास्टमा पुरानो दलको नेताहरूसँग सरेन्डर गर्ने जस्तो स्थिति गयो। उसले सुदन गुरुङले लेखे नि त, तपाईँको उनी पानी बाँड्दा बाँड्दै मन्त्री बाँड्ने भयो होइन, उनले अब अहिले चाहिँ लेखे दुई चार दिन हराए, उनी त स्क्रिप्टेड पार्ट त हुन् नि त, उनलाई त खटाइएको हो, उनी त वास्तविक मान्छे होइनन् भन्ने कुरा त पुष्टि भयो। उनको भूमिकै छैन अहिले सरकारमा। पहिला पहिला प्रधानमन्त्री भयो सबै उनले बनाए जस्तो, गृहमन्त्री उनले बनाए जस्तो भएको थियो, अहिले प्रधानमन्त्री कार्यालयमा उनलाई एलाउड छैन। उनले आन्दोलन हार्यो, अब बर्बाद भयो, म 4 दिन चाहिँ कोठा बसेर रोएँ, अब बर्बाद भयो, सकियो साथी हो भनेर भनिसके।
भनेपछि अब सफल ल्यान्डिङ गर्नको लागि पुराना दलको बाहेक विकल्प छैन।
विकल्प छैन। त्यसमा पनि प्रचण्डले भूमिका निर्वाह गर्यो भने यो देशको एउटा शक्ति सन्तुलन भन्छ क्या, शक्ति सन्तुलनको स्थितिमा जानलाई अहिले अब यो आन्दोलनको सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने कुरामा, शान्ति सुरक्षा सबै कुरामा, थप स्थिति बिग्रिन नदिने सबै कुरामा नेपाली सेनाको एउटा महत्त्वपूर्ण भूमिका थियो। नेपाली सेनालाई पनि के लागेको थियो होला भने अब नयाँ सरकार आयो, नयाँ सरकारले साँच्चीकै देश र जनताको निम्ति काम गर्छ भन्ने थियो। तर अहिले आएपछि के हो भने सरकार एकदम कपास जस्तै हलुङ्गो छ, सरकारको काम गराई, सरकारको गतिविधि सबै कुरा चाहिँ तपाईँको अहिले सर्वदलीय बैठक राख्नु परेन। पुराना दलका नेता भेट्दिनँ, भ्रष्टाचारीलाई ल्याएर 5 दिनमै ल्याएर खोरमा हाल्छु भनेका प्रधानमन्त्रीज्यूले सर्वदल सबै दललाई लौ तपाईँहरू आइदिनु पऱ्यो, तपाईँहरू नआएसम्म म निर्वाचन गर्न सक्दिनँ भनेर भन्नु पऱ्यो नि त, बैठक राख्नु पऱ्यो। त्यो भएर चाहिँ सरकार अत्यन्तै हलुङ्गो भएको हिसाबले जेनजी आन्दोलन एउटा ठुलो समस्यामा फस्यो। एउटा बर्मुडा ट्रायङ्गल भन्ने छ कि पुरै भुमरी, त्यो भुमरीमा फस्यो। त्यो भुमरी विस्फोट भयो भने अस्तिको भन्दा ठुलो विस्फोट हुने खतरा छ।